नमस्कार, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो युट्युब च्यानलमा तपाईहरुले नर्सरी क्लासदेखि मास्टरसम्मको हरेक विषयको old question, model question, concept based question र च्याप्टर वाइज क्वेसनको सोलुसनको भिडियोहरू भेटाउन सक्नुहुन्छ। युट्युबमा मात्रै नभइकन फेसबुकमा, टिकटकमा र भाइबरमा पनि तपाईहरुले यदि नेपाल अनलाइन स्कुल भनेर सर्च गर्नुभयो भने विभिन्न ग्रुपहरू भेटाउनुहुन्छ, त्यहाँ भएका भिडियोहरू तपाईहरुले हेर्न सक्नुहुन्छ र ती भिडियो हेरेर तपाईहरुले आफ्नो कन्सेप्ट पनि क्लियर गर्न सक्नुहुन्छ, नलेज पनि बढाउन सक्नुहुन्छ, साथसाथै आफ्नो एक्जाम पनि राम्रो गर्न सक्नुहुन्छ। र यदि तपाईहरुलाई भिडियो राम्रो लाग्यो भने लाइक र सेयर गरेर धेरैभन्दा धेरै पढ्न चाहने विद्यार्थीहरू समक्ष पुर्याइदिनु होला भनेर म अनुरोध गर्दछु। र आज चाहिँ हामी क्लास 10 को हाइट एन्ड डिस्टेन्स, यो कम्पलसरी म्याथमा पनि छ, अप्सनल म्याथमा पनि छ। सो तपाईहरुले यो भिडियो हेर्नुहोला, तपाईहरुलाई दुईटै विषयमा एकदमै फाइदा हुनेछ। र हाइट एन्ड डिस्टेन्सको यो हाम्रो फर्स्ट भिडियो हो, टाइप 1 मैले क्वेसन्सहरू लिएर आएको छु। यहाँ तीनटा क्वेसन्सहरू छन्। यसरी नै हामी विभिन्न टाइप 2, टाइप 3, टाइप 4 को भिडियोहरू बनाउनेछौँ। त्यो भिडियोहरू तपाईहरुले सबै हेर्नुहोला है त। त्यसो भए अब हामी डाइरेक्ट क्वेसनमा प्रवेश गरौँ। फर्स्ट क्वेसन मैले यहाँ लेखेको छु, ल हेरौँ, क्वेसन पढौँ, त्यसपछि फिगर बनाउन कम्पलसरी छ है हाइट एन्ड डिस्टेन्समा। फिगर बनाऊ, त्यसपछि एजम्पसन लेखौँ अनि सल्भ गर्नतिर जाउँ। सो हेरौँ, a tower on the bank of a river is of 36 meter height and the angle of elevation of top of tower from opposite bank is 60 degree. Find the breadth of the river भनेर क्वेसनमा सोधेको छ। सो भनेको के हो भन्दाखेरि एउटा टावर छ अरे, सुरुमा एउटा नदी छ अरे, रिभर छ अरे, त्यो रिभरको एउटा छेउतिर, यो मानिलिउँ यो रिभर छ अरे, यो रिभरको एउटा छेउतिर के छ अरे, एउटा टावर छ अरे जसको हाइट छ 36 मिटर। त एउटा टावर हामी बनाउँ है त। ल म स्केल युज गरेर बनाउँदैछु। सो एउटा टावर हामीले बनाउँ, यो टावर छ अरे, ल यो टावरको हाइट एबी भन्ने छ अरे। अब के भयो भन्दाखेरि the angle of elevation of top of tower from the opposite bank is 60 degree र ठ्याक्कै अर्को किनारबाट, अपोजिट ब्याङ्कबाट यदि यो टप अफ टावर, टावरको टुप्पोलाई हेर्ने हो भने एङ्गल अफ इलिभेसन कति हुन्छ, 60 डिग्री। जहिले पनि याद राख्नुहोस्, एङ्गल अफ इलिभेसन भनेको मुनिबाट माथि हेर्दाखेरि हुन्छ, माथिबाट मुनि हेर्दाखेरि एङ्गल अफ डिप्रेसन हुन्छ। त्यसैले हामीले अपोजिट ब्याङ्क भनेको यो पोइन्टबाट मानिलिउँ यहाँ टुप्पोमा हेर्दैछौँ अरे भने कति एङ्गल बनेको छ अरे, 60 डिग्री बनेको छ अरे है। सो 60 डिग्री भनेको ठ्याक्कै यो होरिजेन्टल लाइनसँग बन्छ, यो एङ्गल चाहिँ 60 डिग्री भएछ है त। र अब हामीलाई के निकाल्नु भनेको छ, रिभरको ब्रेथ निकाल्नु भनेको छ। रिभरको ब्रेथ भनेको यो बिसी भनेको रिभरको ब्रेथ हो है त। ल मैले यहाँ पानी बगेको पनि यसरी बनाइदिएँ। ल अब हामीले के गर्नु पर्यो, फिगर त बनायौँ। फिगर बनाइसकेपछि जहिले पनि हामीले एजम्पसन लेख्नुपर्ने हुन्छ। हामीले के के कुरा एज्युम गऱ्यौँ, मान्यौँ, त्यो कुरा हामी लेखौँ है त। सो फर्स्टमा here AB भनेको के हो, टावरको हाइट हो। AB is equals to height of tower कति छ, 36 मिटर छ। सो 36 मिटर तपाईहरुले यहाँ फिगरमा पनि यो लेख्न सक्नुहुन्छ कि यो 36 मिटर छ भनेर है त। ल त्यस्तै गरिकन अर्को के एज्युम गर्यौँ भन्दाखेरि एङ्गल एसिबी भनेको एङ्गल अफ इलिभेसन हो है। सो एङ्गल एसिबी भनेको एङ्गल अफ इलिभेसन हो, कति डिग्री छ, 60 डिग्री छ, is equals to 60 degree. र बिसी भनेको रिभरको ब्रेथ हो र यो चाहिँ निकाल्नु भनेको छ breadth of river is equals to what. So we know that, हामीलाई के थाहा छ भने हेरौँ है त। अब यो टावर यो ब्याङ्कसँग जहिले पनि के हुन्छ त, पर्पेन्डिकुलर हुन्छ, यसले 90 डिग्री बनाउँछ। सो यो एउटा राइट एङ्गल ट्रायङ्गल भयो। अब राइट एङ्गल ट्रायङ्गलमा हामीसँग ट्रिग्नोमेट्रिक रेसियोहरू हुन्छन्, sine, cos, tan, sec, cosec, cot. अब हामीलाई के दिएको छ र के निकाल्नु पर्ने छ त्यो आधारमा ट्रिग्नोमेट्रिक रेसियो हामीले चुज गर्नुपर्ने हुन्छ। सो यो हेर्नुहोस्, बिसी हामीलाई निकाल्नु पर्ने छ है। अब राइट एङ्गलको अपोजिट साइड भनेको हाइपोटेनस, यो एसी भनेको हाइपोटेनस हो। त्यस्तै रिफरेन्स एङ्गल कति छ, 60 डिग्री छ। मैले रिफरेन्स एङ्गल 60 डिग्री माने भने यसको अपोजिट साइड के हुन्छ, यो पर्पेन्डिकुलर हुन्छ र बाँकी रहेको साइड बिसी भनेको बेस हुन्छ। सो हामीलाई के के दिएको छ, पर्पेन्डिकुलर दिएको छ र बेस निकाल्नु पर्नेछ। सो पर्पेन्डिकुलर र बेस भएको ट्रिग्नोमेट्रिक रेसियो कुन हो? ट्यान। ट्यान थिटा भनेको पर्पेन्डिकुलर बाई बेस अथवा कट बेस बाई पर्पेन्डिकुलर। तपाईँले ट्यान युज गर्दा पनि भयो अथवा कट युज गर्दा पनि भयो। सो मैले चाहिँ ट्यानै युज गर्न आँटेँ, त्यही भएर तपाईँले लेख्न सक्नुहुन्छ कि in right angled triangle ABC tan 60 degree equals के हुन्छ? Perpendicular by base. Perpendicular भनेको हाम्रो के छ त? एबी छ। एबी बाई बेस भनेको कति छ? बिसी। सो tan 60 डिग्रीको भ्यालु कति हो? अब तपाईँलाई टेबलको भ्यालु पनि थाहा हुनु पर्यो है त। सो tan 30 भनेको 1 बाई रुट 3, tan 60 भनेको root 3। So root 3 equals perpendicular AB को भ्यालु कति छ? 36 मिटर। बेस हामीले निकाल्नु पर्ने हो। सो बीसी को भ्यालु कति आयो? 36 डिभाइडेड बाई रुट 3 आयो। यो यतातिर गयो, यतातिर गयो है। देयरफोर बीसी इक्वल्स, ल क्यालकुलेसन गरौँ, 36 बाई रुट 3 भनेको कति हुन्छ? 36 by root 3 equals 12 root 3 भनेको 20.784। सो 20.784 मिटर भयो। सो तपाईँले एन्सर लेख्दाखेरि चाहिँ के लेख्नुपर्छ हेर्नुहोस्, क्वेसनमा सोधेको छ ल्याङ्ग्वेजमा find the breadth of the river, तपाईँले लेख्नु पर्यो hence the breadth of the river is 20.784 meter। यसरी तपाईँहरूले एन्सर लेख्नु होला है त। ल अब हामी जान्छौँ नेक्स्ट क्वेसनमा। यो मैले मेटाइदिएँ। अब क्वेसन नम्बर 2 हेरौँ। क्वेसन नम्बर 2 अलिकति डिफ्रेन्ट टाइपको छ है त। यो क्वेसन नम्बर 1 चाहिँ एकदमै सबैभन्दा सजिलो क्वेसन हो है त। हाम्रो हाइट एन्ड डिस्टेन्सको सबैभन्दा सजिलो क्वेसन क्वेसन नम्बर 1। अब क्वेसन नम्बर 2 मा जाउँ। A man of height 1.7 meter observes the angle of elevation of top of a pole situated in the front of him and finds it to be 60 degree. भन्नुको मतलब यसले के भनिरहेछ यहाँसम्म हेर्नुहोस् है त। एउटा मान्छे रहेछ 1.7 मिटर अग्लो, त्यसले के गरेछ भन्दाखेरि एउटा पोलको चुच्चोमा हेरेछ, एङ्गल अफ इलिभेसन भनेको छ। सो हेरेछ, मान्छेले पोलमा हेरेछ भनेको मान्छे चाहिँ सानो छ, पोल चाहिँ अग्लो छ है, किनकि मान्छेले हेरेको हो। एङ्गल अफ इलिभेसन भनेको मुनिदेखि माथिसम्म हो। कति डिग्री रहेछ? 60 डिग्री रहेछ। If the height of the pole is 61.7 meter, find the distance between pole and the man. यदि त्यो पोलको हाइट 61.7 मिटर छ भने मान्छे र त्यो पोलको डिस्टेन्स निकाल्नु भनेको छ। अब हामी के गरौँ त भन्दाखेरि फिगर बनाऊँ। ल हेरौँ, यो मैले बनाएँ मान्छे, एबी भनेको मान्छेको हाइट हो अरे, ठिक छ। र त्यसले केलाई हेरिरहेछ? पोललाई हेरिरहेछ। एउटा पोल पनि बनाऊ, पोल चाहिँ अग्लो छ। सो पोलको हाइट कति छ? पोलको हाइट छ 61.7 मिटर है त। यो छ 61.7 मिटर। ल यो सिडी भयो पोलको हाइट। अब हामीलाई के भनेको छ? यो एङ्गल अफ इलिभेसन 60 डिग्री छ है, मान्छेले पोलमा हेरेको हो नि त होइन। सो यो मान्छेको आँखा यहाँ होला, सो यसले कहाँ हेरिरहेछ? यहाँ माथि हेरिरहेछ है। त्यही भएर हाम्रो यो लाइन यसरी जोडिदिउँ र एङ्गल अफ इलिभेसन भनेको जहिले पनि होरिजेन्टलसँग हुन्छ, त्यही भएर यहाँबाट पनि तपाईँहरूले एउटा होरिजेन्टल लाइन यसरी बनाउनु होला। ल सो यहाँ पनि एउटा होरिजेन्टल लाइन हाम्रो चाहियो। ल यो मान्छेको हाइट एबी कति छ? 1.7 मिटर है, र एङ्गल अफ इलिभेसन भनेको यो हो 60 डिग्री, ठिक छ। यसरी तपाईँहरूले फिगर बनाउन सक्नुहुन्छ। अब हामीलाई निकाल्नु पर्ने के हो? Distance between pole and the man भनेको ए र डी, एडी निकाल्नु पर्ने छ है। तपाईँले अथवा एडी अथवा बिई पनि भन्न सक्नुहुन्छ। एडी र बिई भनेको बराबरी हुन्छ, किनकि यो पोलले ग्राउन्डसँग जहिले पनि 90 डिग्री बनाउँछ र यो पनि 90 डिग्री नै हुन्छ है त। सो तपाईँले यहाँ अब लेख्नुहोस् कि एजम्पसन के के छ त है। 2 नम्बरमा here let AB भनेको मान्छेको हाइट हो, एबी इक्वल टु 1.7 मिटर छ। यो भनेको हाइट अफ the man, of the man. त्यस्तै गरिकन डिसी भनेको कति छ? 61.7 मिटर। यो भनेको पोलको हाइट हो, हाइट अफ the pole, ठिक छ। त्यस्तै एङ्गल सिबिई भनेको 60 डिग्री छ, त्यो भनेको एङ्गल अफ इलिभेसन हो। CB equals to 60 degree, यो भनेको चाहिँ एङ्गल अफ इलिभेसन है। ल, अब हामीले निकाल्नु पर्ने छ एटी। एटी भनेको वाट के हो? एटी भनेको distance between man and pole, distance between man and pole. ल, अब हामीले त्यो निकाल्नुभन्दा अगाडि, एडी निकाल्नुभन्दा अगाडि हेर्नुहोस्, यो एडी भनेको बीसँग इक्वल हुन्छ, एकदम कुरा हो, मतलब बी निकालेपछि एडी आइहाल्यो होइन। सो यो ट्रायङ्गल हेर्नुहोस्, सिबिई भन्ने त यो राइट एङ्गल ट्रायङ्गल हो। राइट एङ्गल ट्रायङ्गलमा यो सी भन्ने हाइट हामीले निकाल्न सक्छौँ, मजाले सक्छौँ। किन? सिडीमा तपाईँले इडी घटाउनु भयो भने सिई आउँछ हो। सो लेखौँ कि now CE भनेको के हो? सिडी माइनस इडी हो। त्यस्तै सिडी माइनस इडी भनेको कति हुन्छ? इडी र एबी बराबरी हुन्छ। सो इडीको ठाउँमा मैले एबी लेख्न सक्छु है। तपाईँले यहाँ लेख्न सक्नुहुन्छ since ED equals AB, किनकि अपोजिट साइड्स अफ रेक्टेङ्गल है त। एबिइडी भनेको रेक्टेङ्गल हो। सो सिडीको भ्यालु छ 61.7, एबीको भ्यालु छ 1.7, त कति आयो? 60 मिटर आयो सीको भ्यालु हो। अब त्यसो भए हामी निकालौँ बिई है त। बिई निकालौँ, कसरी निकाल्ने? In right angle triangle BEC, अब हेर्नुहोस्, सीको भ्यालु हामीले निकालिसक्यौँ, यो सीको भ्यालु आइसक्यो, 60 डिग्री दिएको छ। यो साइड बिई निकाल्नु पर्ने छ भने चाहिँ कुन ट्रिग्नोमेट्रिक रेसियो लाउने? हेर्नुहोस् त, यो 60 डिग्रीको अपोजिट साइड भनेको यो सीई पर्पेन्डिकुलर र बिई भनेको बेस, पर्पेन्डिकुलर र बेस भएको रिलेसन लगाउनु पर्यो। सो कि त ट्यान कि त कट लगाउनु पर्यो। ल ठिक छ, मैले ट्यानै लगाएँ। सो ट्यान 60 डिग्री भनेको के हुन्छ? Perpendicular by base, perpendicular by base. Perpendicular भनेको तपाईँले फिगरमा हेर्न सक्नुहुन्छ, 60 डिग्रीको अपोजिट साइड सी, बेस भनेको बिई। त्यसो भए ट्यान 60 डिग्रीको भ्यालु छ √3, सीको भ्यालु भर्खर निकालेको 60 मिटर बाई बिई भनेपछि बीको भ्यालु कति आयो? बी भनेको 60 डिभाइडेड बाई √3 हुन्छ है। सो 60 डिभाइडेड बाई √3 गर्दा कति हुन्छ हेरौँ, 34.641, 34.641 मिटर हुन्छ। अब हामीलाई त डिस्टेन्स बिट्विन म्यान अथवा म्यान एन्ड the पोल निकाल्न भनेको, त्यही भएर तपाईँले लेख्न सक्नुहुन्छ कि at last AD equals to BE, किनकि अपोजिट साइड अफ रेक्टेङ्गल हो, त्यो पनि लेख्न सक्नुहुन्छ है। तपाईँहरूले रिजन लेख्नुभयो भने एकदम राम्रो। Opposite sides of rectangle are equal अथवा यतिकै लेखे पनि भयो। सो एडीको भ्यालु कति आयो? एडीको भ्यालु आयो 34.641, 34.641 मिटर। सो यही निकाल्न भनेको तपाईँले अन्तिममा के लेख्नु पर्यो? Hence the distance between man and pole is 34.641 meter answer भनेर तपाईँहरूले लेख्नुपर्छ है त। ल, अब जाउँ नेक्स्ट क्वेसन, क्वेसन नम्बर 3 मा। तपाईँहरूलाई यो कम्पलसरी म्याथमा पनि चाहिन्छ र अप्सनल म्याथमा पनि चाहिन्छ, त्यसैले तपाईँहरूले यो भिडियो चाहिँ राम्रोसँग अन्तिमसम्म हेर्नुहोला है त। ल, अब जाउँ क्वेसन नम्बर 3। पहिला क्वेसन पढौँ, बुझौँ, त्यसपछि फिगर बनाऊँ अनि एजम्सन लेखेर सल्भ गरौँ है त। From the top of tower the angle of depression to the roof of the house is 10 meter. Roof of the house 10 meter high and 40 meter away from the tower is found to be 30 degree. Find the height of the tower. अब क्वेसनले के भनिरहेको रहेछ भन्दाखेरि एउटा टावरबाट एङ्गल अफ डिप्रेसन कहाँको? घरको छतमा। भन्नुको मतलब एङ्गल अफ डिप्रेसन भनेको माथिबाट तल हेर्दा। सो टावर अग्लो रहेछ, घर चाहिँ होचो रहेछ। टावरको टुप्पोबाट सट्टसँग घरको टुप्पोमा हेर्दाखेरि कति हुने रहेछ? 30 डिग्री हुने रहेछ। र घर कति छ अरे? 10 मिटर हाइट छ अरे। घरको हाइट 10 मिटर छ अरे र घर चाहिँ 40 मिटर कहाँ छ अरे? पर छ अरे टावरभन्दा है। अब हामीलाई टावरको हाइट निकाल्नु भनेको छ। सो तपाईँलाई यदि यो ल्याङ्ग्वेज बुझ्नु भएन भने फिगरबाट एब्सोल्युटली तपाईँले बुझ्नुहुन्छ। जस्तो एउटा टावर छ अरे यति अग्लो है त, यो एबी भनेको टावर भयो। त्यस्तै यो एउटा यहाँ घर बनाइदिन्छु, यो घर भयो अरे है त, सिडी भनेको घर भयो। अब यो ए भन्ने पोइन्टबाट कहाँ हेरिरहेछ? घरको टुप्पोमा हेरिरहेछ। यो पोइन्टमा ए भन्ने पोइन्टबाट डी भन्ने पोइन्टमा हेर्दाखेरि एङ्गल अफ डिप्रेसन कति छ अरे? 630 डिग्री छ अरे। अब एङ्गल अफ डिप्रेसन भनेको के हो? जहिले पनि होरिजेन्टलसँग बनाउने एङ्गल हुन्छ। सो यो एङ्गल चाहिँ 30 डिग्री छ अरे है त। यहाँ हेर्नुहोस्, हो यो एङ्गल चाहिँ 30 डिग्री छ अरे। कुरा बुझ्नुभयो? अब हामीलाई के के दिएको छ हेरौँ। घरको हाइट 10 मिटर, पहिला त्यसो भए यो 10 मिटर लेखिहालौँ, त्यसपछि अरू जानुपर्छ। 10 मिटर र के भनेको छ? 40 meter away from the tower. त्यो घर चाहिँ टावरभन्दा 40 मिटर पर छ अरे। भन्नु मतलब यो डिस्टेन्स दिएको हो बिसी होइन। सो बिसी हामी लेखौँ कति छ? 40 मिटर छ। टावर हो यो, टावरको फुट, यो सी भनेको घरको फुट। सो यो चाहिँ हाम्रो कति छ अरे? 40 मिटर छ अरे। भने हामीलाई के निकाल्नु भनेको छ? Find the height of the tower. टावरको height, यो हाइट कति हुन्छ निकाल्नु भनेको छ। ल त्यसो भए म के गर्छु भने यहाँबाट पनि एउटा यो त 90 डिग्री हुन्छ है, घरमा के अरे टावर ग्राउन्डसँग जहिले पनि पर्पेन्डिकुलरली बस्छ। सो यहाँबाट पनि एउटा यसरी लाइन बनाइदिन्छु र यो पनि 90 डिग्री हुन्छ किनकि करेस्पोन्डिङ एङ्गल हो। सो यसको पोइन्टको नाम ई लेखेँ है त। ल हेर्नुहोस्, अब हामीले यही कुरालाई के गर्नु पर्यो? एजम्सन बनाएर लेख्नु पर्यो। त यहाँ लेखौँ, लेट एबी भनेको टावरको हाइट हो, हाइट अफ the tower जुन निकाल्नु पर्नेछ, हाइट अफ टावर यो निकाल्नु पर्नेछ वाट. त्यस्तै सिडी भनेको height of the house, height of house यो कति छ? 10 मिटर छ, 10 मिटर। त्यस्तै गरिकन बिसी भनेको distance between tower and house, distance between tower and house यो कति छ? यो छ 40 मिटर। एङ्गल, यो एङ्गल ल मैले यो पोइन्टलाई एफ लेखेँ। एङ्गल डिएएफ भनेको कति छ? 30 डिग्री छ। डिएएफ भनेको के हो त? एङ्गल अफ डिप्रेसन हो, यो 30 डिग्री छ है त। Angle of depression which is equals to 30 degree. ल यति कुरा गिभन छ है त। अब हामीले के लेख्न सक्छौँ भन्दाखेरि नाउ हेर्नुहोस् है त, यो डी को भ्यालु निकाल्न सक्छौँ, डी र बिसी इक्वल हुन्छ। So DE equal to BC कति हुन्छ? 40 मिटर। त्यस्तै गरिकन बिई र सिडी पनि इक्वल हुन्छ। So BE equal to CD which equals to कति हुन्छ? 10 मिटर। के हो रिजन? रिजन भनेको अपोजिट साइड्स अफ रेक्टेङ्गल है त। Opposite sides of rectangle are equal. ल त्यस्तै गरिकन यो साइड र यो साइड के हुन्छ? प्यारलल हुन्छ। यो साइड पनि प्यारलल नै हुन्छ है त, किनकि सबै होरिजेन्टल लाइन हो। त्यसो भए यो एङ्गल कति डिग्री हुन्छ? यो एङ्गल पनि त 30 डिग्री हुन्छ, अल्टरनेट एङ्गल हो कि होइन? हो। त्यो पनि तपाईँले लेख्न सक्नुहुन्छ कि angle एडिई भनेको 30 डिग्री हुन्छ, बिङ अल्टरनेट एङ्गल है, अथवा तपाईँहरूले अल्टरनेट एङ्गल्स भनेर लेख्नुभयो भने पनि भयो, अथवा alternate angle are always equal लेख्दा पनि भयो। सो अब हामीले के गर्न सक्छौँ भन्दाखेरि एईको भ्यालु निकाल्न सक्छौँ है। एईको भ्यालु हामीले एइडी भन्ने राइट एङ्गल ट्रायङ्गलमा एईको भ्यालु निकाल्छौँ, त्यसपछि बीको भ्यालु हामीले निकालिसकेका छौँ र एई र बी जोड्यो भने एबी आउँछ, टावरको हाइट आउँछ, क्वेसन सक्यो। सो लेख्नुहोस्, in right angle triangle AED, ल एइडी। अब हामीलाई निकाल्नु पर्ने के हो त्यो हेरौँ है। हामीलाई निकाल्नु पर्ने हो एई, यो भनेको के हो? पर्पेन्डिकुलर हो एई। त्यस्तै हामीलाई अर्को के दिएको छ? डिई भन्ने साइड दिएको छ, 40 मिटरै हुन्छ। सो यो के हो? बेस हो। भनेपछि बेस दिएको छ, पर्पेन्डिकुलर निकाल्नु पर्यो भनेपछि बेस र पर्पेन्डिकुलर भएको फर्मुला कुन हुन्छ? कि त टेन कि त कट। सो तपाईँले त्यो दुईटा मध्ये कुनै पनि लाउन सक्नुहुन्छ। सजिलो मलाई टेन नै लाग्छ, सो म टेनै लगाउँछु। टेन 30 डिग्री भनेको कति भयो त्यसो भए? टेन 30 डिग्री भनेको perpendicular by base. So perpendicular by base, perpendicular कति हो? एई, बेस कति हो? डिई। ठिक छ। ल त टेन 30 डिग्रीको भ्यालु कति हो? 1/√3 इक्वल्स एईको भ्यालु हामीलाई थाहा छैन र डिईको भ्यालु हामीले निकालिसकेका छौँ 40 मिटर। सो 40, देयरफोर एईको भ्यालु कति आउँछ? एईको भ्यालु भनेको √3 A equals to 40 हुन्छ, भनेपछि एईको भ्यालु आउँछ 40/√3। यो तपाईँले क्यालकुलेसन गर्न सकिहाल्नुहुन्छ है त। सो एईको भ्यालु अब निकालौँ कति आउँछ त। 40/√3 भनेको हेरौँ कति हुन्छ। 40 डिभाइडेड बाई √3, मैले पोइन्टमै निकालेँ, 23.09, 23.09 मिटर एईको भ्यालु आयो। अब हामीलाई निकाल्नु पर्ने के हो? टावरको हाइट हो। सो now अथवा एट लास्ट टावरको हाइट भनेको AB, AB equals to AE plus EB। फिगरमा हेर्नुहोस् है त, एई प्लस इबी। सो एईको भ्यालु भर्खर निकालेको 23.09 प्लस इबीको भ्यालु कति हुन्छ? बिई अथवा इबी एउटै हो, 10 मिटर छ। So 10 metre, 23 plus 10 33.09 metre. यो भयो हाम्रो एन्सर। तपाईँले लेख्नु पर्यो hence the height of the pole is 33.09 meter। यसरी तपाईँहरूले एन्सर लेख्नुपर्छ है ल्याङ्ग्वेजमा, अनि मात्रै तपाईँको फुलमा फुल मार्क्स आउँछ, नत्र भने टिचरहरूले मार्क्स काट्ने चान्स हुन्छ। सो यो सँगसँगै हाम्रो टाइप 1 को तिनवटा न्युमेरिकल प्रब्लम हामीले हेरिसक्यौँ हाइट एन्ड डिस्टेन्सको। यदि तपाईँहरूलाई काहीँ कुनै पोइन्टमा केही कन्फ्युजन छ भने अथवा अरू कुनै प्रब्लमहरू छ, कुनै समस्या छ भने हाम्रो यो नम्बर 9849595895 मा डाइरेक्टली म्यासेज गर्न सक्नुहुन्छ। त्यस्तै भाइ के अरे यो कमेन्टमा पनि तपाईँहरूले आफ्नो क्वेसनहरू राख्न सक्नुहुन्छ। त्यस्तै गरिकन तपाईँहरूलाई यदि कुनै पनि क्लासको कुनै पनि सब्जेक्टको भिडियो चाहिएको छ भने यही नम्बरको भाइबर, टेलिग्राम अथवा वाट्सएपमा म्यासेज गर्नुहोला। सर मलाई क्लास 10 को अप्सनल म्याथको सबै भिडियो पठाइदिनुहोस्, सर मलाई क्लास 10 को कम्पलसरी म्याथको सबै भिडियो पठाइदिनुहोस् अथवा साइन्सको सबै भिडियो पठाइदिनुहोस् भनेर यसरी म्यासेज गर्नुहोस्। हामीसँग भएका जति पनि त्यो सब्जेक्टको भिडियोहरू छ त्यो सबै भिडियोको प्लेलिस्ट तपाईँहरूलाई पठाइदिन्छौँ, भिडियोको बन्डल नै पठाइदिन्छौँ। त्यस्तै त्यो भिडियोहरू तपाईँहरूले आफै पनि खोज्न सक्नुहुन्छ। युट्युबमा गएर Nepal online school class 10 math भनेर यसरी लेख्नुहोस्, सी म्याथ अथवा ओपिटी म्याथ भनेर लेख्नुहोस्, त्यहाँ भिडियोहरू आउँछ। त्यो भिडियोहरूलाई तपाईँले अझै राम्रो फर्मेटमा निकाल्ने हो भने सर्च गरिसकेपछि मोबाइलको टप राइटमा तिनवटा डट हुन्छ, त्यसमा क्लिक गर्नुहोस्, फिल्टर भन्ने अप्सन आउँछ, त्यसमा क्लिक गर्नुहोस्, टाइपभित्र गएर प्लेलिस्ट भन्ने अप्सन हुन्छ, त्यसमा क्लिक गर्नुहोस्, तपाईँको ठ्याक्कै भिडियोको बन्डल आउँछ। 50वटा, 60वटा, 100वटा, 200वटा भिडियो भएको बन्डलहरू आउँछ। सो त्यो भिडियो तपाईँले सिरियल अर्डरमा हेर्न सक्नुहुन्छ। त्यस्तै युट्युबमा मात्रै नभइकन फेसबुकमा, टिकटकमा र भाइबरमा पनि तपाईँहरूले यदि नेपाल अनलाइन स्कुल भनेर सर्च गर्नुभयो भने त्यहाँ पनि तपाईँहरूले हाम्रो भिडियोहरू, हाम्रो ग्रुपहरू भेटाउनुहुन्छ। त्यो ग्रुपहरूमा जोइन भएर त्यहाँको भिडियोहरू हेर्न सक्नुहुन्छ। त्यहाँ तपाईँहरूलाई एकदम जानकारीमूलक भिडियोहरू पनि छन्, क्लासका भिडियोहरू पनि छन्, ओल्ड क्वेसनको भिडियो छ, च्याप्टर वाइज क्वेसनको भिडियो छ, सबै तपाईँहरूले हेर्न सक्नुहुन्छ है। र यदि हाम्रो भिडियो तपाईँहरूलाई मन पर्यो भने लाइक र सेयर गरेर धेरैभन्दा धेरै पढ्न चाहने विद्यार्थीहरूको समक्ष पुर्याइदिनु होला। र यस्तै यस्तै नयाँ नयाँ कन्टेन्टहरू, नयाँ नयाँ भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुललाई सब्सक्राइब पनि गर्नुहोला भन्दै म आज बिदा लिन चाहन्छु। तपाईँहरूले आफ्नो अमूल्य समय दिएर यो भिडियो पुरै हेरिदिनु भयो, त्यसको लागि तपाईँहरूलाई हृदयबाट धेरै धेरै